के कहाँ दौड्दु भयो आमा? स्याउ बेच्न जाने? आमामामा हेर त आमा दौडेको।
दर्शकवृन्द नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यति बेला हामी मुस्ताङमा छौँ। मुस्ताङबाट मुक्तिनाथ जाँदै गर्दा बाटोको छेउमा हामी दुईजना दिदीलाई देख्यौँ र स्याउ बेच्दै गर्दै हुनुहुँदो रहेछ। हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। आजको भिडियो अलिक विशेष छ र दिदीहरूसँग हामी थोरै कुराकानी गर्दैछौँ। दिदी नमस्ते, हजुरको नाम?
हजुर नमस्ते भाइ। म दिलकुमारी।
दिलकुमारी।
हजुर, दिलकुमारी विक।
दिलकुमारी विक।
हजुर हजुर, मुस्ताङमा आएर घर जिल्ला बागलुङ भाइ, बुर्ती बागलुङ माथि ओख्रिनी पर्छ घर।
स्याउ बेच्न थाल्नु भएको छ मुस्ताङमा आएर। हजुरको घर चाहिँ कहाँ? बागलुङबाट यहाँ किन आउनुभयो बेच्न खास?
अब यहाँ त भाइ त्यस्तै अब घुमी घुमी आयो, अब काम राम्रो पाउँछ अरे मुक्तिनाथमा भनेर घुमेर आयो।
हजुर,
अनि आएर अब यतै अब साउरको घर यसो जिम्मा लिएर अनि बस्यो भाइ, बसेर यहीँ बसे जस्तै भयो अब।
भन्नाले अहिले चाहिँ पूर्ण रूपमा उतापट्टि छोडेर यता बस्नु भएको छ।
हजुर हजुर,
अनि सधैँभरि यहीँ बस्नुहुन्छ कि यो सिजनमा मात्रै यता बस्नुहुन्छ?
यो सिजन भन्दा सधैँ बस्छ भाइ, म यहाँ बसेँ त 13 वर्ष भयो भाइ।
ए, अनि फेरि अहिले त अलि ठिक छ मौसम, जे होस् हल्का जाडो छ।
हजुर,
अनि हिउँ पर्दा त के कसरी बस्नुहुन्छ त?
हिउँ पर त्यस्तै भाइ, अब तातो तातो कपडा लाउने, आगो ताप्ने, आगो फुक्ने, अनि गाईबस्तुलाई घरभित्रबाट घाँस झिक्ने हाल्ने, अनि खुवाउने, पानी खुवाउने, त्यो हो भाइ। अरू काम हुँदैन। 3 महिना जति हामी काम हुँदैन चिसो समय चाहिँ।
अनि आज कति बेच्नुभयो त स्याउ त?
आज भयो भाइ 2500 जति भयो होला आज।
2500 दिनको 2500 भनेपछि तपाईँको लगभग महिनाको लाख रुपियाँको कारोबार हुन्छ स्याउको।
हजुर हुन्छ हुन्छ भनौँ भाइ अब त।
हजुर,
हजुर
भन्नाले यहाँ चाहिँ के यही स्याउ बेच्ने कामका लागि आउनुभएको कि
हजुर, नै बसेको यहाँ घरहरू जिम्मा लिएर बसेको, अलिअलि टाइम पास गरेको,
तपाईँ बागलुङको मान्छे किन आउनुभएको नि यहाँ चाहिँ मुस्ताङ?
काम गर्न आयो अनि बसी बासै यस्तै जस्तो भयो।
के काम गर्नुहुन्छ?
अब के गर्ने, बाँसो खाने भारी बोक्ने
ए भन्नाले भारी बोक्ने भनेको यहाँ कसैको भारी बोक्न पाइन्छ त्यस्तो काम?
नै त्यस्तो ऊ के भाइ, काम घर बनाउने माटो ढुङ्गा कामहरू के त्यस्तो।
गाउँको काम कहिले
त्यता गर्नुहुन्छ? खाली भएको बेलामा यता आउनु भएको?
ए
अहिले काम छैन घरको?
हजुर हजुर, अहिले त काम भन्दा पनि त्यस्तै यस्तै गर्ने हो अहिले त।
सिजनमा फेरि व्यापार गर्ने।
अनि यो त जाडो सिजनमा त सबै हिउँ हुन्छ होला यहाँ।
हिउँ हुन्छ भाइ, अब जाडो छ अरे, असोजदेखि जान्छ
अनि जाडोमा पनि यहीँ बस्नुहुन्छ तपाईँहरू?
यहीँ बस्छ।
असोजदेखि कहिलेसम्म?
यहाँ पुरै हिउँ पर्छ?
हिउँ पर्छ, सबै हिउँ पर्छ भाइ।
असोजदेखि कहिलेसम्म चाहिँ यो
असोजदेखि फागुन चैतसम्म पर्छ हिउँ, चैतसम्म पानी आउँदैन।
चैतसम्म हिउँ पर्छ? कति महिना कारोबार हुन्छ यस्तो स्याउको वा अरू तपाईँले बेच्ने यो लसुन अरू पनि छ तपाईँसँग?
यो त यो मङ्सिरसम्म सिजनसम्म।
मङ्सिरसम्म
यो भन्नाले हिउँ नपरुन्जेली।
हजुर, हिउँ नपरीसम्म। हिउँ पऱ्यो भने त बस्ने खाने काम
हिउँ पर्दा चाहिँ के गर्नुहुन्छ नि?
अनि के के छ बेच्ने तपाईँको?
हुँदैन।
यो के के हो यो?
जिम्बु, स्याउ सुकुटी, लसुन, स्याउ।
सिद्धियो खै
स्याउको सुकुटी, लसुन।
आलु सिद्धियो,
हजुर,
ए, अनि यो चाहिँ मसिनो
यो मसिनो जिम्बु भाइ, जिम्बु।
जिम्बु
आलु पनि ल्याउनु भएको थियो?
आलु ल्याएको सिद्धो भाइ।
जिम्बु भने के हो?
जिम्बु दालमा तरकारीमा राख्ने, चटनी खाने,
दालमा जानेहरू
झान्ने होइन त?
आलु कति रुपियाँ किलो दिनुभयो?
दाल झार्ने,
ए
50।
त्यस्तो।
अनि स्याउ चाहिँ कहाँ किन्नुहुन्छ त भाइ?
बुढीलाई पनि ल्याउने,
यही गाउँकै हो, हाम्रो गाउँकै हो।
आफै गएर टिप्नुहुन्छ कि टिपेर दिन्छन्?
आजलाई सिद्धियो।
अनि हामी आफै जोखेर टिपेर ल्याउने हो।
यति यति घरतिर यो खेततिर लगाउने
कति रुपियाँ किलो किन्नुहुन्छ तपाईँहरू?
90 रुपियाँ, 80 रुपियाँ, 100 रुपियाँ।
कति रुपियाँ किलो बेच्नुहुन्छ? 100 रुपियाँ भनेको 20 रुपियाँ एक किलोमा नाफा
एक किलोमा
हजुर, त्यही हो भाइ।
खानुहुन्छ। ए
कति किलो ल्याउनु, कति किलो बेच्नुहुन्छ एक दिनमा?
एक दिनमा त कहिले 20-25 किलो हुन्छ, कहिले 5-6 किलो, बेच्ने धेरै हुन्छ।
ए,
सबैको एउटा भएर सबै सिद्धिन्थ्यो, सबैको एउटा दुइटा गर्दा गर्दा झुक्केर झुक्केर जान्छ।
अनि दिदी अब तपाईँहरू त यस्तो 4-5 जना बस्नुभएको छ, एक्लै बस्यो भए तपाईँको धेरै बिक्थ्यो होला,
हजुर, एक्लै बसेको भए त बिक्थ्यो होला नि, अब सबैको व्यवहार हुन्छ।
साथीभाइ रमाइलो हुन्छ भनेर बस्नुभएको।
हजुर, त्यस्तै।
एक्लै बस्यो भने रोक्दा पनि रोक्दैन होला नि फेरि।
एक्लै त अलिक गाह्रो नै हुन्छ ल, साथीहरू धेरै भयो भने
ठिक छ, हामीलाई पनि दिनु न त स्याउ। कुन राम्रो हो यो?
यो दुइटै राम्रो हुन्छ, त्यसमा रस धेरै हुन्छ, हरियो हुन्छ, यो दुई थरीको हुन्छ, रातो र हरियो।
यो हरियो हो?
स्याउ भने कति किलो लानुहुन्छ?
एक एक किलो दिनुहोस् न, अलि राम्रो राम्रो नबिग्रेको है।
ल जोख्ने भइहाल्यो।
दिदी यो ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ?
झारकोट।
झारकोट।
हजुर,
ए यो कहाँ जाने बाटो हो?
यो मुक्तिनाथ जाने बाटो
मुक्तिनाथ जाने माथि
यहाँबाट कति बेरमा मुक्तिनाथ पुगिन्छ नि?
अब धेरै लाग्दैन भाइ, अब 10 मिनट जति लाग्छ।
अनि हिँड्नुपर्छ त्यहाँ गएर?
हजुर, हिँड्नुपर्छ, कान्दादेखि
हिँड्नु पनि पर्छ?
हिँड्नुपर्छ।
माथि हिँड्नुपर्छ भाइ, आधा घन्टा जति लाग्छ होला।
कति टाइम? कति आधा घन्टा?
हजुर
ए दिदी तपाईँकोमा यहाँ कस्ता कस्ता मान्छे आउँछन्?
हजुर,
कस्ता कस्ता मान्छेहरू आउँछन् यो ठाउँमा घुम्नलाई?
आउँछन् भाइ, आउन त अब तीर्थ घुम्नको अब पाहाडको सहरहरूको अब विदेशी मान्छेहरू आउँछन्, विदेशी आउँछ, नेपाली आउँछ भाइ।
भन्नाले विदेशी मान्छेहरू धेरै आउँछन् कि नेपालीहरू?
विदेशी इन्डियन
तपाईँहरूलाई यो सामान बेच्न चाहिँ विदेशीलाई बेच्न सजिलो हुन्छ कि उनीहरूले धेरै पैसा दिन्छन् सजिलोसँग किन्छन् कि नेपालीहरूले?
अब त्यस्तै हो भाइ, अब हेरी हुन्छ। अब नेपालीहरूले नि अब कुनैले अब अब होस्, अब अलिक खाने दानीहरूले जस्तो धेरै दिन्छ, अलिक गरिब जस्तोले थोरै दिन्छ, त्यस्तै हो।
बार्गेनिङ गर्छन् उनीहरू। ए अनि विदेशीहरूले चाहिँ के भन्छन् स्याउ खाएर केही हुन्छ यस्तो मिठो नराम्रो राम्रो केही भन्दैनन्?
मुस्ताङको स्याउ, यो मुस्ताङ भन्छ खास यसलाई, मुक्तिनाथको, अनि मिठो छ भन्छ भाइ सबैले।
ए अँ मिठो छ भन्छन्, खुसी भएर खान्छन्।
स्याउ खुसी भएरै खान्छन् भाइ।
अहिलेसम्म तपाईँलाई सबैभन्दा खुसी भएर कुनै विदेशीले धेरै पैसा दिएको चाहिँ रेकर्ड छ कि छैन?
हजुर, कुनै कुनैले 100 250 रुपियाँ 100 गर्नुहुन्छ
कुनै त दिन्छ होला नि खुसी भएर पैसा। तपाईँले 100 रुपियाँ भन्दा पनि उनीहरूले 150 दिन्छन्।
दिन्छन्।
सबभन्दा धेरै कसले दिएछ?
हजुर हजुर, ओ विदेशी कुहिरेले।
सबभन्दा धेरै चाहिँ कसले दिएछ त्यस्तो? अनि हजुरले यहाँ काम गर्न बसेपछि सबभन्दा एकदम खुसी लागेको चाहिँ कहिले हो तपाईँलाई?
हजुर, खुसी लागेको भन्दा म यही सिजनमा
अलिक काममा अलिक पैसा कमाएपछि?
कमाउने सिजनमा
व्यापार भयो भने पैसा भयो भने।
ए
यहीमा भनौँ। अनि कति जोड्नु भाइ? 1 किलो भन्नु हो होइन?
हामीलाई 2 किलो भयो हुन्छ दिदी, हामी सबै एउटै हो दिदी।
1 किलो हरियो किलो,
1 केजी यो
1 केजी यो 1 केजी त्यो
किलो लगी भयो नि त, 2 किलो र त्यो 3 किलो हुन्छ।
यो त्यो
सबै एकै ठाउँ खानुहुन्छ होला नि।
होइन, हामीलाई त्यो काँचो चाहिँ 1 किलो दिनु, हरियो सेतो चाहिँ
1 1 किलो दिनुहोस् त्यो काँचो हो।
ए
हामीलाई 1 किलो, रातो चाहिँ 1 किलो दिनु।
रातो 1 किलो
एक एक किलो हाल्ने हो।
अनि हजुरको नानी बाबुहरू छन्?
नानी छन् भाइ, दुईवटा छोरी छ।
पढ्दैछन्?
हजुर,
स्कुल जान्छ कि नै?
स्कुल कागबेनीमा पढ्छ तल।
कहाँ पढ्छन् दिदी?
बागलुङमा?
हजुर,
कागबेनी
कहाँ पढ्छन्?
कागबेनी भाइ।
1 केजी अर्को, 1 केजी अर्को, 2 केजी किलो।
ए यहाँ तल कागबेनी।
हजुर,
कतिमा पढ्छन् त?
मिठो छ स्याउ।
सानो त केजीमा पर्छ भाइ, ठुलो 5 रुपियाँ पर्छ।
अनि हजुरको श्रीमान कता हुनुहुन्छ
हुनुहुन्छ, घरमै हुनुहुन्छ।
भनेर उहाँले यही काम गर्नुहुन्छ, घरहरू बनाउने लेबरको काम।
हजुर हजुर, हजुर, त्यस्तै काम।
अनि यो धेरै चिसो भएर तपाईँको हिउँ परेपछि यहाँको मान्छेहरू तलतिर सर्नुहुन्छ कि नै?
कति भन्नुभयो? हजुर, जानुहुन्छ, जानुहुन्छ।
हाम्रो यो
अब यहाँ गाईबस्तुहरू पाल्ने, घोडाहरू पाल्नेहरू यहाँ
एउटा यो
अनि तपाईँको चिसो यहाँ हिउँ परेपछि त धेरै गाह्रो हुन्छ होला त बस्न
बस्नुहुन्छ। गाह्रो हुन्छ नि भाइ, पानी हिउँ आइस जमेको हुन्छ, त्यस्तो हुन्छ।
है। यो बाटोभरि पनि जम्छ?
बाटोभरि घर वरिपरि नै हुन्छ भाइ।
सबै यति आउँछ।
अनि दिदी यहाँ खानाको परिकार चाहिँ के हो?
कति चल्ने भन्नुभएको हजुर?
तपाईँहरू के खानुहुन्छ?
यहाँ त त्यस्तै आलु तरकारी, मासु दाल, सब्जी, मासु याकको हुन्छ, भैँसीको कुखुराको सबै तलबाट
मासु के को खानुहुन्छ नि?
ए याकको चौरी भने होइन?
लिएको हुन्छ। हजुर, चौरीको
चौरी
अनि चौरीको त्यो रगत खाने भन्छ नि, त्यस्तो पनि खानुहुन्छ?
रगत खाने त यो अब मार्ने बेला अहिले हुन्छ, मारेको खाएपछि अब मासु काट्नको लागि।
मारेको भन्नाले काटेको अनि त्यसपछि रगत थाप्ने?
हजुर, अनि खाने।
ए अँ
तर जिउरोको खान लागि चैत वैशाखमा आउनुपर्छ, तल कोबाङ भन्नेमा हुन्छ।
ए अनि त्यो पैसा तिर्ने अनि रगत खाने पिउने हो?
हजुर, पैसा तिर्ने एउटा ग्यास्ट्रिकहरू अरू रोगरा काट्छ भन्छ भाइ, तर मर्दैन अरे।
त्यो के हुन्छ, शरीरलाई राम्रो हुन्छ त्यसले? अनि त्यो रगत निकालेपछि निकाल्दा चौरी मर्दैन?
खै म नि गएको छैन जाने भनेको भाइ। के हो त्यो सिंह जस्तो गोप्छ अरे, छिर्र आउँछ अरे नसामा गोपेर त्यो गिलास थाप्ने खाने हो भने, तर
ए ए धेरै त होइन, अब जति निकाल्न मिल्छ त्यति निकाल्नुहुन्छ होला नि।
अनि त्यति निकाल्ने गिलासको 50मा हो त्यो।
ए ल, अरू केही छैन तपाईँसँग यहाँको लोकल केही?
हजुर, ए यो अरू त केही छैन भाइ। ए यो पाउँछ
दिदी यसलाई कतिमा बेच्नुहुन्छ यो स्याउको पोका?
यसलाई
यसलाई होइन, यो छ नि यो सुकुटी स्याउको,
100 रुपियाँ प्याकेट चाहिँ
यो किन सुकुटी बनाउनु भएको? तपाईँको ताजा स्याउ पनि बिक्छ होला,
सबभन्दा यो धेरै जस्तो जानु यो पो लान्छ नि त भाइ।
किन त्यस्तो?
मिठो हुन्छ त, गुलियो हुन्छ, मिठो हुन्छ।
ए अँ अनि यो जिम्मु चाहिँ कतिमा बेच्नुहुन्छ नि?
त्यो भएर त्यो 50 रुपियाँमा दिएछु भाइ।
ए ल,
अनि कति लानु भनेको तपाईँहरूले?
हामीले 1-1 किलो, अरू हामीले केही पनि लाँदैनौँ।
एक एक
1 किलो त्यो काँचोवाला स्याउ लैजान्छौँ, सेतोवाला, 1 किलो रातोवाला लैजान्छौँ।
हजुर, 1 किलो मात्रै, 1 किलो रातोवाला लानुहुन्छ?
हस् दिदी, दिदी कस्तो रमाइलो लाग्यो तपाईँहरूको ठाउँ देखेर।
हजुर,
बागलुङबाट तपाईँलाई यहाँ आउनु उत्प्रेरणा चाहिँ कसले दियो नि?
कसले दियो नि? बुढाबुढीले।
भन्नाले तपाईँहरू पहिला आउनुभएको थियो यहाँ?
पहिला आएन, बेनीसम्म आयो। अनि बेनी आएर बेनीतिर काम गरेर अलि हेरौँ घुम्न जाऊँ भने आयो। वहाँदेखिबाट मुस्ताङतिर जाम, काम राम्रो पाउँछ अरे, अनि उता कमाइ राम्रो हुन्छ अरे भन्नुभयो।
ए
अनि यहाँ लागेको यतै यतै भयो भाइ।
ए अनि दिनमा कति रुपियाँ कमाउनुहुन्छ त यहाँ काम गरेर?
कमाउनु त्यस्तै भाइ, अहिले त अब खाएर 500 छ, जेला 500 छ।
यो जेला काम गर्दा चाहिँ बाहिर
व्यापार गर्ने बेला
अनि व्यापार गरेर त त्यही 1 किलो स्याउको 20 रुपियाँ नाफा हो।
व्यापार गरेर चाहिँ कति कमाउनुहुन्छ? कति किलो स्याउ बेच्नुहुन्छ?
अनि किलो त भन्न सकिन्न भाइ, अब कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ।
भन्नाले रेसियोमा लगभग यति भन्ने जति हुन्छ नि,
हजुर, त्यति हुन्छ।
10, 15, 20।
15-20 किलो बेच्नुभयो भने तपाईँले।
अब 20 रुपियाँ नाफाले कति हुन्छ अब?
400 रुपियाँ भन्नुभयो है।
त्यही हो, कहिले सुक्खा हाजिर बस्छ, कहिले खाएर हाजिर बस्छ, त्यही हो भाइ।
दिनको 400।
ए
अनि दिनभरि काम गर्नु यहीँ बस्नुहुन्छ
हजुर, अब जाने हो, बिहान घाम आएपछि आइन्छ, अनि अब घाम गऱ्यो भने जाने फर्किने हो।
बागलुङको जग्गा चाहिँ बेच्नु भयो कि छ?
बागलुङको नै, बागलुङ भन्दा नि मेरो जिल्ला बागलुङ हो, गाउँ उता हाम्रो पूर्तिबाङभन्दा माथि पार्नुपर्छ।
ए ए अन्त
भने ढोरपाटनतिर?
हजुर, ढोरपाटनतिर
ढोरपाटनको र यहाँको मौसम त उस्तै उस्तै हो लगभग होइन दिदी?
उस्तै उस्तै छ भाइ।
उहाँ र यहाँ के फरक पाउनुभयो?
फरक भन्दा त्यस्तै जहाँ बस्छु त्यही राम्रो हुन्छ भाइ मान्छेको जातमा
दसैँ
यो खालको काम गर्दा चाहिँ रमाइलो लाग्छ कि लाग्दैन?
होइन। हजुर
भन्नाले यस्तो स्याउ बेच्ने, यहाँ आएर यस्तो रमाइलो ठाउँमा काम गर्ने कुराले चाहिँ रमाइलो लागेको छ, सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
असन्तोषै भनौँ भाइ, अब जहाँ बस्छ त्यही राम्रो मान्छे जातलाई, जहाँ बस्छ त्यही राम्रो हुन्छ।
ए हस्
अनि म बसेको त 13 वर्ष भइसक्यो।
हस्, धन्यवाद दिदी। ल ल दैन अगाडि।
हस् हस् भाइ हस्। नमस्ते।
यो के कहाँ दौड्नु भयो आमा? स्याउ बेच्न जाने? आमामामा हेर त आमा दौडेको, मुख चाहिँ ढाक्नुमा जाडो भएर हो कि लजाउनुहुन्छ?
नमस्ते। चिसो भएको छ, के गर्ने र भाइ, यसरी चिसो हुन्छ, जाडो हुन्छ।
ए चिसो भएको छ। स्याउ बेच्नलाई बस्नुभएको?
हजुर।
कति कति राख्नुभएको छ त्यहाँ? 2-3 किलो एकैचोटि राख्नुभएको छ?
3 केजी छ।
कति किलोसम्म लैजान्छ यहाँबाट?
3 केजी, 5 केजी, 10 केजीसम्म, 12-13सम्म लान्छ।
ए कति रुपियाँ किलो दिनुहुन्छ?
100 रुपियाँ केजी हो।
100 रुपियाँ केजी।
हजुर।
ए अनि तपाईँहरूले चाहिँ आफ्नो फर्मबाट ल्याउनुहुन्छ कि अरूको कसैबाट किनेर?
किनेर ल्याएको।
भन्नाले यो त तपाईँहरूको जग्गा नभएर बाहिरबाट आउनुभएको भएर हो।
हजुर, म रोल्पाबाट आएको।
रोल्पा स्याउ बेच्नलाई?
हजुर, यतै बसाइसराई, यतै काम गर्ने बस्ने, सिजनमा स्याउ बेच्ने।
आमामा मान्छेहरू त अब अहिले त सहर केन्द्रित भएको छन् मान्छे, अहिले बुटवल जान्छु भन्छन्, पोखरा जान्छु भन्छन्, काठमाडौँ जान्छु भन्छन्। तपाईँ चाहिँ किन अब यो मुस्ताङ रोजेर आउनुभएको यो चिसो ठाउँमा
के गर्ने र भाइ यस्तै।
हामी त पारमा त काम खोज्न आयो, पारमै पऱ्यो भाइ, के गर्ने।
है?
हजुर,
ए अनि दिदीले चाहिँ कति स्याउ बेच्नु भयो आज? तपाईँको त सकिएछ है, तपाईँको यो बोराको 2-3 किलो मात्र बाँकी छ।
सिद्धो यो मात्रै सिद्धो।
यता 3 किलो, यता ए यति मात्रै। तपाईँको कति किलो बेच्नुभयो दिनभरमा?
हजुर, 25-30 केजी पैसा होला।
30 केजी बेच्नुभयो
भने दिनको 3000 कमाउनु भयो, यानि कि महिनाको चाहिँ 90,000 हुन्छ तपाईँको, करिब 1 लाख हुन्छ महिनाको।
होइन, सिजनमा मात्रै हो, 1-2 महिना मात्रै, नत्र पनि होइन।
भनेको महिनामा लाख कमायो भने।
जे होस् सिजनमा चाहिँ महिनाको लाख कमाउनुहुन्छ।
महिनामा किन्नुपर्छ फाइदा, आफ्नो आफ्नो होस् त अलिक फाइदा
सिजनमा आफ्नो होइन,
ए
हुन्छ।
अब
कारोबार चाहिँ यस कारोबार चाहिँ 1 लाखको हुन्छ।
किन्नुपर्छ, किन्नुपर्छ, बेच्नुपर्छ।
ए अनि यहाँ आएर जग्गा किन्नु भएको छ कि बाहिरबाट भाडामा लिएर बस्नुभएको छ?
नै स्याउबारीमा बस्छु, विकासमा, स्याउबारीमा,
विकास हेरेर बस्नुहुन्छ बहिनी तल
के हेरेर?
स्याउबारीमा यस्तै स्याउको विकासमा बस्ने।
स्याउबारीको बगैँचा हेरेर भाइ,
यो बगैँचा चाहिँ कस्तो व्यक्तिगत बगैँचा हो कि
यही बोट स्याउ
साउको
सरकारी बगैँचा?
होइन, स्याउकै हो,
साउले चाहिँ कसरी दिन्छ तपाईँहरूलाई?
आफ्नै स्याउको
अब महिनामा वर्षमा ज्याला दिन्छ।
तोकेर दिएको हुन्छ 80,000 स्याउलाई वर्षमा 80,000।
ए 80,000 रुपियाँ दिन्छ तपाईँलाई वर्षमा?
वर्षमा। हजुर।
ए ल दिदी, तपाईँहरूको ठाउँ देखेर कस्तो खुसी लाग्यो, रमाइलो ठाउँमा बस्नुभएको रहेछ, हामीसँग कुराकानी पनि गरिदिनु भयो।
कहाँदेखि आउनुभएको भाइहरू?
हामी गुल्मीबाट आएको दिदी, अहिले चाहिँ हामी घुम्न आएको।
ए कहाँदेखि जानु?
धेरै धेरै धन्यवाद है दिदी।
ल ल, Thank you.
हस्।
हस् हस् दिदी ल।
के राख्नुभएको छ त अरू यहाँ?
अब छैन, सिधै स्याउ सुकुटी छुर्पी चौरेको
यो स्याउको त स्याउको सुकुटी अनि अरू के के हो त?
दाल चाना।
दिन।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।